आउनुहोस्, अब हामी तपाईँलाई एउटा यस्तो कम्पनीको बारेमा परिचय गराउँदैछौँ जसले हाम्रो खर्चबाट बचत अनि शानदार रोजगारको पनि अवसर प्रदान गराउँछ, जसबाट हामी र हाम्रो परिवारको सपनाहरू पुरा हुन्छ, त्यो पनि स्वतन्त्र रूपमा असीमित आम्दानीको साथमा। त्यो कम्पनी हो the Healthy Living Nepal. In your success lies our success. तपाईँको सफलतामा नै हाम्रो सफलता छ। यानि कम्पनीको मुख्य वाक्य छ, कम्पनीको मुख्य स्लोगन छ, तपाईँको सफलतामा नै हाम्रो सफलता छ। विस you wealth, स्वास्थ्य अनि समृद्धिको शुभकामना। हर व्यक्तिलाई स्वास्थ्य अनि समृद्धिको शुभकामना व्यक्त गर्छ कम्पनी। यो शानदार कम्पनीको प्रोफाइल्सको बारेमा यदि हामी हेर्ने हो भने कम्पनी विश्व स्तरमा 2 जुन 2004मा स्थापना भएको हो। नेपालमा 3 जुलाई 2020बाट सुरु भएको हो, विक्रम सम्वत 2078 असार 19 गतेबाट। आजको डेटमा नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीको रूपमा स्थापित छ। नेपालमा डाइरेक्ट सेलिङ मध्ये सबैभन्दा धेरै कर बुझाउने कम्पनीको रूपमा पनि स्थापित भइसकेको छ। नेपालमा नै उत्पादन एकाइहरू स्थापित छन्। अलग अलग देशको अलग अलग ठाउँमा उत्पादन एकाइहरू, फ्याक्ट्रीहरू स्थापित भइसकेको छ। देशभरि विभिन्न स्थानमा सपिङ सेन्टर खोलिसकेको छ। आउने समयमा त्यो बढ्दो क्रममा छ। विश्वभरि 3 करोडभन्दा धेरै नियमित सदस्यहरूको सङ्ख्या छ। नेपालमा बसेर विश्वभरिबाट कमाउने एउटा शानदार अपर्च्युनिटी, एउटा शानदार मौका तपाईँ हामीलाई छ। कम्पनीसँग एक व्यापक उत्पादन रेन्ज छ। 140 भन्दा धेरै प्रोडक्ट्स आजको डेटमा उपलब्ध छ अनि विश्वस्तरीय उत्पादन छ, वर्ल्ड क्लासको प्रोडक्ट छ भने कम्पनी पूर्णतया लोन फ्री छ। कुनै पनि प्रकारको ऋण अथवा कर्ज कम्पनीसँग छैन। त यो शानदार कम्पनीमा हामी छौँ। कम्पनीको स्पष्ट भिजन छ, आम मान्छेलाई आर्थिक स्वतन्त्रताको साथमा आफ्नै इच्छा अनुसार जिन्दगी जिउनको लागि सहयोग गर्ने भने कम्पनीको मिसन छ कम्पनीलाई विश्व स्तरमा पुर्याएर डाइरेक्ट सेलिङ व्यवसायमा बेन्चमार्क कायम गर्ने। कम्पनीको स्पष्ट लक्ष्य छ हर व्यक्ति स्वस्थ रहोस् अनि हर व्यक्तिको हातमा पैसा जाओस्। त्यसको लागि हामीसँग एक व्यापक प्रोडक्ट रेन्ज छ, आइएसओ, जीएमपी, हलाल अनि क्वालिटी स्ट्यान्डर्ड सर्टिफाइड कैयौँ यस्ता प्रोडक्ट छन्। आउनुहोस् प्रोडक्ट पोर्टफोलियोको बारेमा, प्रोडक्ट प्रोफाइलको बारेमा चर्चा गरौँ। कम्पनीमा जति पनि प्रोडक्ट्सहरू छ तपाईँको स्वास्थ्यको लागि छ। स्वास्थ्यको लागि विशेष एक पद्धतिको अवलम्बन गरिएको छ, त्यसको नाम हो CNT। अङ्ग्रेजीमा यसलाई सेलुलर नरिसमेन्ट टेक्नोलोजी भनिन्छ, नेपालीमा कोशिकीय पोषण पद्धति भनिन्छ। सामान्यतया मानव शरीर 63 खरबभन्दा अधिक कोशिकाहरूबाट बनेको हुन्छ। हाम्रो नराम्रो खानपानको बानीले गर्दा हाम्रो कोशिकाहरूलाई पोषण राम्रोसँग हुन पाउँदैन। त्यसकारण हाम्रो इम्युन सिस्टम तथा प्रतिरक्षा प्रणाली कमजोर हुन जान्छ र हामी बिरामी हुन्छौँ। सन्तुलित पोषणले हाम्रो शरीरलाई स्वस्थ र बलियो बनाउँछ। सामान्यतया शरीरको स्ट्रक्चर तपाईँलाई थाहा छ, सेल्सहरू मिलेर टिस्युज बन्छ, टिस्युज मिलेर अर्गान्स, अर्गान्स मिलेर एक सिस्टम बनेको हुन्छ, सिस्टम मिलेर पुरै ह्युमन बडी मिलेको हुन्छ, बनेको हुन्छ। यो ह्युमन बडीलाई हर दिन स्वच्छ हावा, स्वच्छ पानी र स्वच्छ खाना, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स, मिनरल्स अनि फाइबर्स आदिको आवश्यकता पर्छ। तर शरीरले के पाइरहेको छ तपाईँलाई थाहा छ? प्रदूषित अथवा विषादीयुक्त खानपान, प्रदूषित पानी अनि प्रदूषित हावा। यसको माध्यमबाट हाम्रो हेल्दी सेल्स ड्यामेज हुन्छ अनि हामी बिरामी हुन्छौँ। त यो समस्याबाट बच्नको लागि अनि जसको परिणाम शरीरमा ऊर्जाको कमी, रोग प्रतिरोधक क्षमतामा कमी, इन्द्रियहरूको कार्यक्षमतामा कमी, शरीरको असन्तुलित विकास, समयभन्दा पहिला नै बुढो देखिनु र अन्य शारीरिक रोगहरू बिस्तारै जन्मिँदै जान्छ। त यसको लागि हामीसँग छ 100% शुद्ध, 100% शुद्ध प्राकृतिक उत्पाद। प्रोडक्ट्सको एक व्यापक रेन्ज छ, अलग अलग क्याटेगोरीमा तपाईँले अगाडि देखिरहनु भएको छ। Health care, personal care, health food, oral care, men's grooming, colour cosmetics, home care अनि वोमेन हाइजिन। अलग अलग 8 क्याटेगोरीमा प्रोडक्ट्स आजको डेटमा उपलब्ध छ अनि यो दिन प्रतिदिन बढिरहेको छ। त पहिलो रेन्ज छ हामीसँग हेल्थ केयर। हेल्थ केयरमा पहिलो क्याटेगोरी छ इम्युन बुस्ट। इम्युनिटी मतलब जीवनी शक्ति बढाउनु, शरीरभित्र जीवनी शक्ति बढाउनु। त्यसको लागि पहिलो प्रोडक्ट छ एस्परुलिना, विश्वको नम्बर 1 आहार पूरक, जेएचएफए, एन्ड कोसरद्वारा प्रमाणित 100% शाकाहारी प्रोडक्ट्स। स्पिरुलिना पृथ्वीमा सबैभन्दा शक्तिशाली भोजनको स्रोत हो। यो निलो हरियो जलीय वनस्पति हो। यो गहिरो नुनिलो पानीमा पाइन्छ। यो लेउ स्प्रिङ आकारमा देखिने भएकोले यसको नाम स्पिरुलिना पर्न गयो। वैज्ञानिकको अनुसार यसैबाट वायुमण्डलमा हजारौं वर्ष पहिले, अरबौं वर्ष पहिले अक्सिजनको उत्पादन भएको थियो। स्पिरुलिनामा एक्लै 45 प्रकारका पोषक तत्त्वहरू हामीले ग्रहण गर्न सक्छौँ। सामान्यतया 1000 किलो फल फ्रुट्समा जति पोषक तत्त्व विद्यमान छ त्यति नै पोषक तत्त्व तपाईँले 1 किलो स्पिरुलिनाबाट प्राप्त गर्न सक्नुहुनेछ। स्पिरुलिनाको पोषण क्षमता छ। प्रोटिन्सको कुरा गर्ने हो भने सोयाबिनमा भन्दा 2 गुणा, अन्डामा भन्दा 6 गुणा, दालमा भन्दा 3 गुणा धेरै पाइन्छ। गाईको दुधमा भन्दा 14 गुणा धेरै पोषण क्षमता यसमा छ भने यसमा 13 भिटामिन्स, 13 मिनरल्स, 3 प्राकृतिक पिगमेन्ट्स र 4 प्राकृतिक फाइटोन्युट्रिएन्ट्स, 8 प्राकृतिक क्यारोनाइड्स अनि 18 एमिनो एसिड्स यसमा पाइन्छ। स्पिरुलिना भिटामिन B12 को सर्वोच्च स्रोत मानिन्छ। स्पिरुलिना आइरनको सबैभन्दा ठुलो स्रोत हो। पालकमा भन्दा 5 देखि 8 गुणा अधिक आइरन यसमा पाइन्छ। बिटा क्यारोटिन तथा भिटामिन ए गाजरमा भन्दा 25 गुणा ज्यादा यसमा पाइन्छ। स्पिरुलिनाबाट हुने फाइदाहरू: शरीरलाई भित्रबाट प्राकृतिक रूपले सफाई गर्दछ, शरीरको नराम्रो कोलेस्ट्रोललाई कम गर्दछ, शरीरको पाचन शक्तिलाई मजबुत बनाउँछ, शरीरलाई भित्रबाट बलियो र ऊर्जावान बनाउँछ, राम्रो एन्टिअक्सिडेन्ट सुरक्षाको कारणले क्यान्सरको जोखिमलाई पनि कम गर्छ। अन्य विभिन्न समस्यामा स्पिरुलिनाको उपयोग गरिन्छ, जस्तो आँखा सम्बन्धी समस्या, नेत्र रोगमा यसमा उपलब्ध बेटा क्यारोटिन अथवा भिटामिन ए आँखाको लागि निकै नै लाभदायक हुन्छ। मुटु रोगमा यसमा उपलब्ध गामा लिनोलेनिक एसिड GLA ले नसाहरूमा जम्ने बोसोहरूलाई पगालिदिन्छ। पाचन समस्यामा यसले फाइदा दिन्छ, ल्याक्टोबेसिलिकाको उत्पादनलाई बढाउँछ, जसको कारणले खाना राम्रोसँग पच्दछ। चिनी रोगमा पनि यो निकै नै कारगर हुन्छ। यसमा उपलब्ध क्लोरोफिल, भिटामिन B12, प्यान्टोथेनिक एसिड अनि जिङ्क इन्सुलिन बढाउनमा मद्दत गर्छ। तनाव एवं वजन वृद्धि, तौल बढाउनको बढ्ने समस्यामा पनि यसले काम गर्छ। यसमा उपलब्ध तत्त्वले तनाव कम गर्छ, साथै मोटोपनलाई कम गर्नको लागि पनि मद्दत गर्छ। स्पिरुलिना खास छ। कैयौँ नासा जो वैज्ञानिकहरू अन्तरिक्षमा जान्छन् उनीहरूको आदर्श क्याप्सुलको रूपमा स्पिरुलिना नै हुन्छ। WHO ले पनि बच्चाहरूलाई पनि सबैभन्दा सुरक्षित अनि पोषकयुक्त खानाको रूपमा यसलाई सिफारिस गरेको पाइन्छ। खेलाडी तथा धेरै ऊर्जा खपत गर्ने व्यक्तिले दिनमा 6 देखि 8 क्याप्सुलसम्म प्रयोग गर्न सक्नुहुनेछ। दिनमा बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल लिन सक्नुहुनेछ। त्यस्तै इम्युनिटी बुस्ट अन्तर्गत अर्को प्रडक्ट छ नोनी। नोनीलाई मोरिन्डा सिट्रिफोलिया भनिन्छ। सन् 1953मा बायोकेमिस्ट डाक्टर राल्फ हेनिकले यस फलको रसायनमाथि शोध सुरु गरे अनि पाइयो कि नोनीमा जेरोनाइन नामको अल्कलाइड प्रचुर मात्रामा पाइन्छ, जसले कोशिकाहरूको पललाई बढाउनको लागि मद्दत गर्दछ, जसको कारणले पोषक तत्त्व सजिलै कोशिकाहरूमा प्रवेश गर्न सकोस्। पूर्व राष्ट्रपति, पूर्व भारतीय राष्ट्रपति, प्रेसिडेन्ट तथा वैज्ञानिक डाक्टर APJ Abdul कलामले यो फलको उपयोगितामाथि शोध ग्रन्थ समेत लेखेका छन्। नोनीको सामान्यतया फाइदा, यसलाई प्रयोग गर्दा स्मरण शक्ति बढाउँछ, तनावबाट मुक्ति दिलाउँछ, ट्युमरलाई गलाउन मद्दत गर्छ, विषाणु विरुद्ध सुरक्षा प्रदान गर्छ भने शरीरमा खानालाई अवशोषण गर्नको लागि यो निकै नै महत्त्व हुन्छ। नोनी निम्न समस्याहरूमा पनि उपयोगी छ। श्वास सम्बन्धी समस्या जस्तै अस्थमा, दमको समस्या, गठीवात, सन्धिवातको दुखाइमा, चिनी रोग, उच्च रक्तचाप, माइग्रेनको दुखाइ आदिमा, अपच, कब्ज, दाँतको दुखाइ, गिजाको दुखाइमा, लेडिजमा अनियमित महिनावारी, सोराइसिस, अन्य छाला रोग, बाँझोपन अथवा इन्फर्टिलिटीको समस्यामा पनि नोनीलाई हामीले प्रयोग गर्न सक्छौँ। उमेर ढल्दै गएपछि जेरोनाइन्सको मात्रा कम हुँदै जान्छ, फलस्वरूप शरीरमा थकाइ, ज्वरो अनि शिथिलता आउँछ। त्यो कारणले पनि तपाईँ नोनीलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै इम्युनिटी बुस्ट अन्तर्गत अर्को प्रोडक्ट छ एलोभेरा बार्बाडेन्सिस एलोभेरा घिउ कुमारी, छाला अनि कलेजोलाई स्वस्थ राख्नको लागि निकै नै महत्त्वपूर्ण। एलोभेराको 300 प्रजाति मध्ये केवल 3 प्रजाति नै औषधीय गुणले भरिपूर्ण हुन्छ। त्यसमा पनि बार्बाडेन्सिस प्रजातिको एलोभेरा संसारको चमत्कारिक बिरुवा हो, जसमा 200 भन्दा धेरै खाद्यपूरक तत्त्वहरू विद्यमान हुन्छ। बिहान बेलुका खाना खाएपछि 1 अथवा 2 क्याप्सुल तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। एलोभेराको अन्य फाइदाहरू छ। कब्ज, एसिडिटी, लिभरको कमजोरी हटाउन र पाचन शक्ति बढाउनको लागि उपयुक्त। पोतो, छाला सम्बन्धी रोग एवं छालालाई चम्किलो बनाउनको लागि पनि यो उपयुक्त हुन्छ।
कपाल झर्ने समस्या तथा कपालसँग सम्बन्धित अन्य समस्याहरूमा पनि उपयुक्त, शरीरलाई ऊर्जावान बनाइराख्नको लागि पनि यो निकै नै महत्त्वपूर्ण हुन्छ। त्यस्तै इम्युनिटी बुस्ट अन्तर्गत अर्को प्रडक्ट छ आँवला। आँवला भिटामिन सी को सबैभन्दा ठुलो प्राकृतिक स्रोत हो। साथै यसमा एन्टिअक्सिडेन्ट अनि फ्लेभोनाइड्स पनि हुन्छ। आँवलाले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाएर रोगहरूबाट बचाउँछ। यसको नियमित सेवनले कपाल झर्ने समस्या ठिक हुन्छ। यसले लिभरलाई मजबुत बनाउँछ र विषाणुलाई बाहिर निकाल्छ। बिहान बेलुका खाना खाएपछि एक अथवा दुई क्याप्सुल हामीले नियमित प्रयोग गर्न सक्छौँ। अर्को छ प्रोडक्ट कोलेस्ट्रम। शारीरिक क्षमतालाई बढाउने एवं शरीरलाई सुचारू रूपले चलाउने वाला प्रोटिन्सको एक बेजोड प्राकृतिक सन्तुलन हो, जुन गाईले बाछोलाई जन्माएपछि 6 घण्टाभित्र दुइन्छ। यसलाई बेगुती पनि भनिन्छ। यसको फाइदाहरू शरीरमा रोग प्रतिरोधक क्षमतालाई बढाएर रोगबाट बचाउँछ। 5 भाइटल इम्युनोग्लोबुलिन्स र प्रोटिन इनहाइबिटर्स भएको हुन्छ, जसको कारणले हाम्रो शरीरको ग्रोथको लागि निकै महत्त्वपूर्ण हुन्छ। 8 प्रकारको ग्रोथ फ्याक्टर अनि इन्सुलिन बढाउनेवाला तत्त्व पनि यसमा हुन्छ। यसले हाम्रो नयाँ कोशिकाहरू तथा टिस्युको निर्माण र पुरानालाई मर्मत गर्ने काम गर्दछ। छालालाई नरम र लचिलो बनाउन अनि शरीरलाई ऊर्जा दिनको लागि पनि यसको नितान्त आवश्यकता पर्छ। खाना खाएपछि बिहान बेलुका एक अथवा दुईटा क्याप्सुल हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को क्याटेगोरी छ कार्डियो केयर, मुटुलाई स्वस्थ राख्नको लागि। त्यसमा पहिलो प्रोडक्ट छ फ्ल्याक्स ओइल। यो एक आलसको तेलबाट निकालेको ओमेगा 3 ओमेगा 6 को सर्वोच्च स्रोत हो। यो तत्त्व माछाको तेलमा भन्दा 50% धेरै यसमा पाइन्छ। पोषण विशेषज्ञको अनुसार हाम्रो स्वास्थ्यको लागि यो निकै नै महत्त्वपूर्ण हुन्छ। सामान्यतया यसको लाभहरू कोलेस्ट्रोल अनि उच्च रक्तचापलाई कम गर्छ, रगतमा ट्राइग्लिसराइड्सलाई कम गर्छ, नसाहरूमा थक्का तथा बोसो जम्नबाट रोक्छ, पुरानो चिनी रोगीलाई इन्सुलिन निर्माणमा सहायक हुन्छ, नजर बढाउन, तौल कम गर्न, क्यान्सरको जोखिम कम गर्न, मांसपेशीलाई सुगठित बनाउन, दिमागलाई सक्रिय राख्न, महिलाहरूमा महिनावारी पूर्व हुने दुखाइलाई कम गर्नुको लागि पनि यो निकै नै महत्त्वपूर्ण हुन्छ। खाना खाइसकेपछि बिहान, दिउँसो, बेलुका 3 पटक हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै नेक्स्ट प्रोडक्ट छ कार्डियो केयर अन्तर्गत यो क्रिल ओइल एन्ड ट्राक्टिक क्रिल, जुन क्रिल ओइलको स्रोत हो। ओमेगा 3 फ्याटी एसिड्स मुख्य रूपले इकोसेपेन्टोइक्सिक एसिड EPA अनि DHA, फास्फोलिपिड र एस्टाजेन्थिनसँग जोडिएको हुनाले हाम्रो शरीरमा इजिली र धेरै मात्रामा यो एब्जर्ब हुन जान्छ। ब्रेन, मुटु, किडनी, लिभर, स्किन अनि जोडोको जुन जकडन हुन्छ, जोर्नीको दुखाइमा आदिमा लाभदायक हुन्छ। महिलाहरूमा कमर दुखाइ, पेट दुखाइमा लाभदायक। क्रिल ओइलको ओरेक भ्यालु 43 हुन्छ, जुन हाम्रो आँखा, छाला, मुटुको लागि निकै नै लाभदायक हुन्छ। खाना खाएपछि दिनमा एक अथवा दुई क्याप्सुल प्रयोग गर्न सक्छौँ। त्यस्तै कार्डियो केयर अन्तर्गत अर्को प्रोडक्ट छ LRG9। LRG9 मुटु र धमनीहरूलाई स्वस्थ राख्छ। यसको निर्माण डाक्टर फेरिक मुरादले गरेका हुन्, जसलाई 1988मा दबाई निर्माणको लागि संसारको सबैभन्दा ठुलो नोबेल पुरस्कार समेत दिएको थियो। यसको विशेष लाभहरू यसमा मुटुलाई स्वस्थ राख्ने 5 सुपर इन्ग्रेडिएन्ट्स हुन्छ, जसले मुटु एवं धमनीहरूलाई स्वस्थ बनाउँछ, कोलेस्ट्रोल एवं ब्लड प्रेसरको लेभल निर्धारित गर्दछ, चाँडै बुढो हुनबाट रोक्छ, ब्लड सुगर लेभललाई सन्तुलित राख्न मद्दत गर्छ, बिरामी पछि कुनै पनि रोगपछि रिकभरी गर्नको लागि पनि यसले मद्दत गर्छ। सामान्यतया 200 ml पानीमा एक स्याचेलाई, 15 स्याचेको एक बक्सा हुन्छ, एक स्याचेलाई घोलेर दिनमा एक अथवा दुई पटक तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै कार्डियो केयर अन्तर्गत नेक्स्ट प्रोडक्ट छ, त्यो हो को इन्जाइम Q10। यो एक भिटामिन ई जस्तो तेलमा घुल्नेवाला पदार्थ हो अनि शरीरको सबै कोशिकाहरूमा पाइन्छ। प्राथमिक रूपमा माइटोकोन्ड्रिया जुन कोशिकाहरूको पावर हाउस हो, त्यसमा यो उपलब्ध हुन्छ। यो एक बेहतर एन्टिअक्सिडेन्ट हो जुन फ्री रेडिकल्सबाट शरीरलाई रक्षा गर्छ, हार्ट एट्याकको जोखिमलाई कम गर्छ, बाइपास सर्जरी पछि मुटुको धमनीहरूको रक्षा गर्छ, मुटुको अपरेसन पछि चाँडै ठिक गर्नको लागि मद्दत गर्छ। ब्लड प्रेसर, पार्किन्सन्स, मुटुको धड्कनको असन्तुलन अनि छातीको दुखाइ आदिमा यो निकै नै उपयोगी हुन्छ। दिनमा एक अथवा दुई क्याप्सुल खानापछि लिन सकिन्छ। त्यस्तै नेक्स्ट हाम्रो क्याटेगोरी छ डिटक्स एन्ड रेजुनेसन, शरीरलाई भित्रबाट सफा राख्नको लागि। त्यसमा पहिलो प्रोडक्ट छ ज्ञानोदर्मा। ज्ञानोदर्मा प्राकृतिक प्रकृतिको अनुपम उपहार हो। यो चीन तथा जापान जस्ता प्रगतिशील देशमा कैयौँ रोगहरूको उपचारमा धेरै जसो प्रयोग हुने महत्त्वपूर्ण औषधि हो। यसको विशेष गुण शरीरभित्र कोशिकाहरूलाई स्क्यान गरेर नराम्रो कोशिकाहरूलाई पुनर्निर्माण गरेर त्यसलाई क्रियाशील गराउँछ। त्यसैले यसलाई जडीबुटीको राजा पनि भनिन्छ। शरीरको समस्यालाई पत्ता लगाएर ठिक गर्ने, शारीरिक क्षमता बढाएर रोग प्रतिरोधक क्षमतालाई बढाउने र मानसिक तनावलाई हटाएर मस्तिष्क सम्बन्धी रोगमा पनि यो निकै नै लाभदायक हुन्छ। यसमा उपलब्ध 280 भन्दा धेरै गुणकारी पोषक तत्त्व शरीरलाई ऊर्जावान बनाएर दीर्घायु प्रदान गर्दछ र ट्युमर्सको गाँठोलाई शरीरबाट हटाउनको लागि पनि यसले मद्दत गरेको हुन्छ। त समग्र रूपमा शरीरलाई सम्पूर्ण रूपमा सन्तुलित राख्नको लागि ज्ञानोदरमा निकै नै महत्त्वपूर्ण छ। खानापछि बिहान, दिउँसो, बेलुका एक एक क्याप्सुल हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै डिटक्स एन्ड रेजुभिनेसन अन्तर्गत नेक्स्ट प्रोडक्ट छ डिटक्स फुड प्याच। यो एक्युप्रेसर एवं एक्युपङ्क्चरमा आधारित सबैभन्दा सुरक्षित डिटक्सिफिकेसनको प्रक्रिया हो। यसले शरीरलाई पुनर्जीवन मिल्छ, रक्त सञ्चार प्रक्रिया राम्रो हुन्छ, साथै रोग प्रतिरोधक क्षमता पनि बढ्छ। फुड प्याचको केही विशेष अन्य लाभहरू छ। शरीरको कुनै पनि भागको दुखाइ कम गर्नमा, जोर्नीको दुखाइ तथा बातको समस्यामा लाभ, किडनीको समस्यालाई ठिक गर्नुको साथै यसको कार्यप्रणालीलाई ठिक गर्नमा सहायक, रक्त सञ्चारमा सुधार तथा यौवन एवं ऊर्जा बढाउँछ, राम्रो निन्द्रा आउनको लागि पनि यसले मद्दत गर्छ भने माइग्रेनको समस्याबाट मुक्ति दिलाउनको लागि पनि यसले मद्दत गरेको हुन्छ। राति सुत्नुभन्दा पहिला पैतालामा, दुवै पैतालामा लगाएर हामी सुत्न सक्छौँ। भने त्यस्तै नेक्स्ट प्रोडक्ट छ डिटक्स एन्ड राइजुनेसन अन्तर्गत, त्यो हो फाइबर। यो एक प्राकृतिक घुलनशील फाइबरहरूको मिश्रण हो। यो फाइबर चिकोरी रुट एक्सट्र्याक्ट, माल्टाडक्स्ट्रिन र ग्वारगमबाट लिएको हो। यो पेटमा गएर कैयौँ गुणा ठुलो भएर जेलमा बदलिन्छ, त्यसैले पाचन प्रक्रियालाई सुस्त गरिदिन्छ र वजन कम गर्न अथवा तौल कम गर्नको लागि पनि यसले मद्दत गर्दछ र सम्पूर्णतया पेटको सफाई, सम्पूर्ण पाचन प्रणालीको सफाई गर्नको लागि यसले मद्दत गरेको हुन्छ। फाइबरले पाचन प्रणालीलाई राम्रो बनाउन मद्दत गर्छ, आन्द्रामा टाँसिएर बसेका मैलोलाई सफा गर्न मद्दत गर्छ, ग्यास, कब्जा, एसिडिटीको समस्यालाई जरैबाट निकाल्न मद्दत गर्छ, पाइल्सको समस्यामा लाभदायक, पाचन र मेटाबोलिजमलाई रेगुलेट गर्नलाई पनि मद्दत गर्दछ। दिनमा एक अथवा दुई चम्चा, सानो चम्चाको एक अथवा दुई चम्चा, एक चम्चा एक पटकमा एक अथवा दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। एक चम्चा दिनमा एक अथवा दुई पटक प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै नेक्स्ट प्रोडक्ट छ हाम्रो I support. I सपोर्टमा म्यारिगोल्ड र बिलबेरीको अर्क छ, जुन आँखाको स्वास्थ्यको लागि निकै नै फाइदाजनक हुन्छ। यसमा ल्युटिन छ, जसले दृष्टिमा सुधार, आँखामा जलन रोक्नमा मद्दत गर्छ, आँखा रातो हुने, सुन्निने, रेटिनासँग सम्बन्धित जटिलता जस्तो समस्यालाई रोक्न मद्दत गर्छ। यसले डायबिटिक र रक्तचापबाट हुने आँखाको साइड इफेक्टबाट पनि बचाउँछ। त्यस्तै नेक्स्ट प्रोडक्ट छ कर्कुमिन प्लस। यसलाई बेसारको आत्मा पनि मान्न सकिन्छ। कर्कुमिनलाई कैयौँ अलग अलग रूपमा कैयौँ सम्भावित स्वास्थ्य लाभहरूको लागि विश्वमा यसलाई मान्यता दिएको छ। यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुण हुन्छ, त्यसैले शरीरको भित्री तथा बाहिरी चोटलाई ठिक गर्छ, साथै क्यान्सरको कारण गरिने किमोथेरापीको दुष्प्रभावबाट बचाउनको लागि पनि यसले मद्दत गरेको हुन्छ। बिहान, दिउँसो, बेलुका खाना खाएपछि 3 पटक प्रयोग गर्न सक्नुहुन्छ भने आई सपोर्टलाई दिनमा 1 अथवा 2 पटक खाना खाएपछि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो नेक्स्ट क्याटेगोरी छ जोइन्ट एन्ड बोन हेल्थ, हड्डी एवं जोर्नीको स्वास्थ्यको लागि। त्यसको लागि पहिलो प्रोडक्ट छ क्याल्सियम। क्याल्सियम शरीरमा सर्वाधिक प्रयोग हुने मिनरल्स तथा सक्रिय धातु हो। यसको कमीले हाम्रो दाँत एवं हड्डी कमजोर हुन्छ। सामान्यतया बच्चा एवं किशोरको लागि 1000 देखि 1300 मिलिग्राम पर डे क्याल्सियमको आवश्यकता पर्छ। वयस्कको लागि 1000 देखि 1200 मिलिग्राम भने गर्भवती अथवा स्तनपान गराउने महिलाहरूको लागि 1300 मिलिग्राम प्रतिदिन क्याल्सियमको आवश्यकता पर्छ, जुन हेल्दी लिभिङको क्याल्सियमबाट पूर्ति गर्न सकिन्छ। क्याल्सियमका विशेष लाभहरू छन् स्वस्थ हड्डीको निर्माण तथा हड्डीलाई मजबुत बनाइराख्न, दाँतको समस्यालाई रोक्न तथा मजबुत बनाइराख्न, मांसपेशी तथा रक्तवाहिकाहरूको सङ्कुचन अथवा विस्तारमा सहायक, मुटुको धड्कन नियमित गर्नलाई विशेष सहयोगी, शारीरिक दुखाइ एवं क्याल्सियम शारीरिक दुखाइमा क्याल्सियम निकै नै लाभदायक हुन्छ। दिनमा खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट प्रयोग गर्न सक्छौँ। त्यस्तै जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गत नेक्स्ट प्रोडक्ट छ ग्लुकोसामाइन। ग्लुकोसामाइन जोर्नीमा चिप्लो पदार्थ बनाउने एउटा प्रमुख रसायन हो। सामान्य भाषामा जोर्नीको ग्रिस बनाउने यो मुख्य स्रोत हो। ग्लुकोसामाइनका विशेष लाभहरू खराब अनि घिसिएको कार्टिलेजको मर्मत गर्नमा, कार्टिलेजको पोषण बनाउनमा र साइनोभाइल फ्लुइड्सको उत्पादन गर्नमा यो सहायक र घिसिएको कार्टिलेजको मर्मत गरेर हाम्रो सम्पूर्ण जोइन्ट्सलाई, जोर्नीलाई तन्दुरुस्त राख्नको लागि ग्लुकोसामाइनले मद्दत गरेको हुन्छ। एक अथवा दुई ट्याब्लेट्स बिहान बेलुका दुई पटक हामीले प्रयोग गर्न सक्छौँ। जोइन्ट एन्ड बोन अन्तर्गत अर्को प्रोडक्ट छ कोलाजिन। कोलाजिन स्वास्थ्य जोर्नीको लागि प्रमुख संरचनात्मक प्रोटिन हो अनि यो मानव शरीरमा पाइने प्रचुर प्रोटिन हो, जसको कारण शरीरमा शक्ति अनि लचिलोपन बनिरहन्छ। शरीरमा कोलाजिनको कमीले छाला चाउरी पर्न थाल्छ, हड्डी पनि कमजोर हुन थाल्छ। कोलाजिन शरीरमा हुने दुखाइलाई कम गर्न पनि मद्दत गर्छ। अर्थराइटिस तथा बातको समस्यामा कोलाजिन निकै नै महत्त्वपूर्ण हुन्छ। एक पाउचलाई 100 मिलिमिटर पानीमा, 100 एमएल पानीमा घोलेर दिनमा एक अथवा दुई पटक प्रयोग गर्न सकिन्छ। त्यस्तै नेक्स्ट हाम्रो क्याटेगोरी छ fitness and diet. Fitness and diet अन्तर्गत पहिलो प्रोडक्ट छ प्रोटिन। प्रोटिन 20 आवश्यक एमिनो एसिड्सको साथमा सबै कोशिकाहरूलाई रेखदेख र विकासमा सहायक, मुटुको धमनीहरूसँग सम्बन्धित रोगहरूबाट जोगाउनको लागि यो महत्त्वपूर्ण छ। अस्टियोपोरोसिस र क्यान्सरको जोखिमलाई पनि यसले कम गर्छ। यो वे प्रोटिन र सोया आइसोलेट्सको मिश्रणले बनेको छ र यसले तौल नियन्त्रणको लागि पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट प्रोडक्ट छ इन्भिगो प्रोटिन पाउडर फिटनेसको लागि। यसमा एमिनो एसिड्स पर्याप्त मात्रामा उपलब्ध छ। यो विशेषतया बच्चाहरूको लागि, 12 सालभन्दा कम उमेरका बच्चाहरूको लागि, 4देखि 5, 5देखि 12 सालका बच्चाहरूको लागि सर्वोत्कृष्ट मानिन्छ। दिमागी विकासको लागि डिएचए र जरुरी ओमेगा 3 फ्याटी एसिड्स पनि छ। यो vitamin A, C, D, B1, B2, B6, B12ले समृद्ध छ। यसले बच्चाहरूको हड्डीलाई मजबुत बनाउँछ। सबै प्रकारको आवश्यक पोषणले भरपुर बच्चाहरूको सम्पूर्ण शारीरिक एवं मानसिक विकासको लागि यो सर्वोत्तम। बिहान बेलुका एक चम्चा दुधमा घोलेर लिन सक्छौँ भने माथिको जुन शुद्ध प्रोटिन छ, यदि तपाईँ पातलो हुन चाहनुहुन्छ भने, दुब्लाउन चाहनुहुन्छ भने खाना डाइटलाई, खानालाई कम गरेर पानीसँग तपाईँले प्रोटिनलाई प्रयोग गर्न सक्नुहुनेछ। मोटाउनुको लागि तपाईँले दुधमा केही सुगरको साथमा पनि केही चिनी पनि मिलाएर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ दिनमा एक अथवा दुई पटक। त्यस्तै हाम्रो नेक्स्ट क्याटेगोरी छ ग्लाइसेमिक हेल्थ। ग्लाइसेमिक हेल्थमा पहिलो प्रोडक्ट छ निम। आयुर्वेदमा निमलाई सर्वरोगहारीको नामले चिनिन्छ। यसमा फल, जरो, हाँगा, बोक्रा यसको सबै चिज प्रयोगमा आउँछ र यसलाई संसारको सबैभन्दा ठुलो एन्टिफङ्गल र एन्टिब्याक्टेरियल प्रोडक्ट्सको रूपमा चिनिन्छ। निमले 40 भन्दा धेरै रोगहरूलाई ठिक गर्ने क्षमता राख्दछ। निमको अन्य लाभहरू ब्लड सुगर लेभललाई सन्तुलित राख्नमा मद्दत गर्छ, शरीरमा इम्युनिटीलाई पनि बढाउनको लागि मद्दत गर्छ। एन्टिब्याक्टेरियल, एन्टिफङ्गल भएकोले शरीरभित्र कुनै पनि प्रकारको जीवाणु तथा विषाणुको हमलाबाट रोक्न पनि यसले मद्दत गर्छ। रगत सफा गर्नको लागि मद्दत गर्छ। सबै प्रकारको छाला सम्बन्धी रोग, डन्डीफोर, पोतो आदिमा पनि यो निकै नै लाभदायक हुन्छ। भने त्यस्तै हाम्रो नेक्स्ट क्याटेगोरी छ, त्यो हो वोमेन हेल्थ, महिलाहरूको सम्पूर्ण स्वास्थ्यको लागि। त्यसमा पहिलो प्रोडक्ट छ शतावरी म्याक्स। शतावरी हजारौं वर्षदेखि आयुर्वेदमा महिलाहरूको प्रजनन स्वास्थ्यको लागि प्रयोग हुने श्रेष्ठ टनिकको रूपमा प्रयोग हुँदै आएको औषधि हो। त्यसैले यसलाई जडीबुटीको रानी पनि भनिन्छ। यसमा शतावरीको साथमा अर्जुना र यष्टि मधुको मिश्रण छ, जसले महिलाहरूको सम्पूर्ण स्वास्थ्यको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सामान्यतः यसको अन्य लाभहरू यो भिटामिन्स के, B1, ई र फोलिक एसिड्सको राम्रो स्रोत हो। यौन शक्ति बढाउन र यौन विकार हटाउनको लागि यसले मद्दत गर्छ। डायबिटिज, माइग्रेन साथै बोसो घटाउन पनि यसले मद्दत गर्छ। यसलाई गर्भावस्था र स्तनपान गराउने महिलाहरूले पनि प्रयोग गर्न सक्नुहुनेछ। बढ्दो उमेरको प्रभावलाई पनि यसले कम गर्नमा मद्दत गर्छ। यसमा उपलब्ध सल्फोराफेनले क्यान्सरलाई रोक्न मद्दत गर्छ। यो ह्याङओभरको पनि राम्रो उपचार हो। मतलब ह्याङओभर मतलब जुन मान्छेहरू ह्याङ भइरहेको हुन्छ नि, हो यसको लागि पनि यसले राम्रो मद्दत गर्दछ। बिहान, दिउँसो, बेलुका खाना खाएपछि 3 क्याप्सुल प्रयोग गर्न सकिन्छ।